टासी देलेक एभिन्युज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। दर्शकबिन, हिमाल विशेषमा हामी हिमाली आदिवासीहरूको खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमाली आदिवासीहरूले भोगिरहनु परेका समस्याहरूलाई आम दर्शकमाझ राख्ने गर्दछौँ। त दर्शकबिन, आउनुहोस् आजको कार्यक्रमलाई सुरुवात गरौँ हिमाली आदिवासीसँग सम्बन्धित यी साताभरिका गतिविधिबाट। लोसारको अवसर पारी पहिलो ताम्बा राष्ट्रिय सांस्कृतिक महोत्सवको आयोजना भएको छ। सिन्धुलीको माडीमा सम्पन्न भएको महोत्सवलाई उपराष्ट्रपति नन्दकिशोर पुन पासाङले उद्घाटन गरेका थिए।
अब ताम्बाहरूको यो सगुनको पोङलाई पनि छोद गर्दै हुनुहुन्छ। अनि सगुन छोइसी गरिसके पछाडि ताम्बाहरूको हाम्रो संस्कृतिमा सबैको हातमा यो सगुन पुग्नुपर्छ।
ताम्बा संस्कृति लोप हुने अवस्थामा पुगेको हुँदा यसको संरक्षण र प्रचार प्रसारका लागि महोत्सवको आयोजना गरेको आयोजकहरू बताउँछन्। तामाङ समुदायको जन्मदेखि मृत्युसम्मको संस्कारलाई ताम्बा भनिन्छ।
यो चाहिँ ताम्बा महोत्सव भन्ने बित्तिकै यो तामाङ समुदायसँग सम्बन्धित छ। नेपालमा रहेका विभिन्न आदिवासी जनजाति अथवा गैर आदिवासी जनजातिको विषयमा पनि आफ्नै खालको जातीय पहिचान झल्किने मौलिक सांस्कृतिक पहिचानहरू छन्। त्यो मध्ये तामाङ समुदायले जीवन्त रूपमा अपनाउँदै आएको एउटा सांस्कृतिक धरोहर हो, संस्था हो ताम्बा भनेको चाहिँ, जुन त्यो चाहिँ अरू जाति समुदायमा पाइँदैन। अरू जाति समुदायमा विविध संस्कृतिहरू त मेल खान्छ, जस्तो लामाहरू, बोन्बोहरू, धामी झाँक्रीको कुराहरू, सांस्कृतिक अपनाउने कुराहरू जातिसँग नै मेल खान्छ। तर नेपालमै तामाङ समुदायमा मात्रैमा भएको चाहिँ ताम्बा संस्कृति हो। तामाङ समुदायको संस्कार संस्कृति र मूल्य मान्यतालाई आत्मसात गराउने एउटा चाहिँ संस्था हो।
कार्यक्रममा तामाङ समुदायका लोप उन्मुख नृत्य, गीत र कला संस्कृतिको विशेष प्रदर्शन गरेको थियो।
हाम्रो सांस्कृतिक र्याली, ताम्बाहरूको र्याली गौरव गर्ने चाल मिलाउनु पर्ने भन्ने उद्घोषका साथ चुनाव सेवा समाज सिन्धुलीले पनि आफ्नो झाँकी सहितको र्यालीमा सहभागी हुनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो दिव्यगतिको मञ्चमा यो बोन्बो र ताम्बाहरूको लागि हामीले यो सिट सुरक्षित गरेका छौँ। अन्य महानुभावहरूले यो सिट खाली गरिदिनुको लागि अनुरोध गर्छु र एकादशीको टेन्टमा सम्पूर्ण प्रत्यक्ष प्रसारणमा बस्ने र त्यसै गरी यो न्युज कभरको लागि ललितपुर निवासी हुनुहुन्छ।
सिन्धुलीमा चाहिँ प्रायः 60% तामाङहरूको चाहिँ बसोबास भएको ठाउँमा।
उहाँ नेकपा माओवादीबाट निर्वाचित माननीय सांसद हुनुहुन्छ योगेन्द्र घिसिङ।
र अर्को कुरा के छ भने यो ताम्बा भन्ने ताम्बा संस्कृतिलाई हामीले किन जोगाउनु खोज्यो, यो चाहिँ हामीले आफ्नो पहिचानको लागि हामीले अहिले धेर थोर केही कुराहरू बुझेका छौँ र यो हाम्रो भावी हाम्रो पिँढीहरूले यो चाहिँ संस्कृति तामाङहरूको संस्कृतिको बारेमा केही पनि थाहा हुन्न भनेर यो चाहिँ यसको प्रवर्धन एउटा चाहिँ यसको संरक्षणको लागि पनि यो ताम्बा संस्कृति भन्ने चाहिँ हामीले यो सिन्धुलीमा यो महोत्सव गरेका हो।
यसपछि कमलामाई बोजोको प्रस्तुति क्रिस्टिना बमजनजीको आफ्नो तयारीको लागि रहनुको लागि अनुरोध गर्छु। योगेन्द्र घिसिङ माननीय सांसद, उहाँलाई जोरदार तालीले स्वागत गरौँ आफ्नो मन्तव्यको लागि।
सिन्धुलीको 60% जनसङ्ख्या तामाङ समुदाय रहेको छ। नेपाल तामाङ घ्यादुङ सङ्घ सिन्धुली र अन्य सङ्घ संस्थाले आयोजना गरेको पहिलो ताम्बा राष्ट्रिय सांस्कृतिक महोत्सव भव्य रूपमा सम्पन्न भएको छ।
अहिलेको आधुनिकतासँग चाहिँ नयाँ पुस्ताले यो संस्कृतिले बिर्सिँदै जाने हो कि भन्ने चिन्ता बढेको छ। जुन संस्कृति चाहिँ नेपालको एउटा सांस्कृतिक मन्त्रालयले पनि आफ्नो संस्थागत गर्नुपर्ने कुरा हो। सांस्कृतिक मन्त्रालय भनेको सबै संस्कार संस्कृतिलाई संस्थागत गर्नुपर्ने एउटा निकाय हो, तर त्यसले त्यसरी संरक्षण गरेर चिनाउने अभियान नथाल्दाखेरि चाहिँ यो समुदायले कति संरक्षण गर्न सक्छ भन्ने हिसाबले यो सङ्कटमा पर्दै गयो। त्यसकारणले अब त्यस्तो स्थितिमा नआओस्, राज्यलाई पनि ध्यान आकर्षण गराउन सक्ने गरी हामीले यो चाहिँ ताम्बा संस्कृतिको विकास गराउनुपर्छ र तामाङ समुदायले पनि आफ्नो संस्कार संस्कृति जातीय पहिचानलाई जीवन्त बनाउनका लागि यसलाई बिर्सनु हुँदैन र समुदायले पनि यसलाई चाहिँ आफ्नो हो भन्ने पनमा ताम्बा संस्कृतिमा गौरव गर्न सिक्नुपर्छ भन्ने पाठ सिकाउनको लागि ताम्बा महोत्सव चाहिँ हामीले गर्नु परेको हो।
दर्शकबिन, हिमाल विशेषको खबरपछि अबको पालो हिमाली आदिवासीसँग सम्बन्धित यो रिपोर्ट विशेषको। प्रत्येक वर्ष झैँ यस वर्ष पनि शेर्पा समुदायले बौद्ध स्थित शेर्पा सेवा केन्द्र गुम्बामा लप्सो कार्यक्रमको आयोजना गरेको छ। लोसारको विशेष दिन गरिने सामूहिक पूजामा राजधानीका विभिन्न स्थानबाट शेर्पा समुदायको उपस्थिति रहेको थियो। हिमालयन सांस्कृतिक केन्द्रको आयोजनामा बिहान र्याली आयोजना गरेको थियो।
शेर्पाहरूले बृहत विधिवत ढङ्गबाट परम्परागत ढङ्गलाई फलो गर्दै, विधि पद्धतिको सङ्गत ढङ्गबाट फलो गर्दै र्यालीलाई कसरी कन्टिन्यू गर्ने अथवा कसरी प्रचारमा ल्याउने भन्ने चिन्ता थियो। त्यति नै खेर 2000 मलाई जहाँ 57 साल 55 सालतिरको कुरा हो, त्यति बेला र्यालीलाई जुन सुरुवात गर्नुभयो, म हाम्रो अग्रज जो सुरुवात गर्नुहुने दाईहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यो सँगसँगै र्याली हामीले बाइक र्याली गऱ्यौँ। त्यो र्याली एउटा त्यति बेला हामी शेर्पाहरू चाहिँ एउटा परिचयको खोजीमा थियौँ। पछिल्लो समयमा आएर त्यो यो र्याली चाहिँ एउटा शेर्पाहरूको चाहिँ भाषा, धर्म, संस्कृति, इतिहास, सभ्यताको रक्षार्थ एउटा शक्तिको रूपमा स्थापना भयो र पोहोर हामीले विशाल रूपले र्याली गऱ्यौँ। र यसपालि के भयो भने देशको विद्यमान परिस्थिति र भूकम्प, महाभूकम्प, हाम्रो चाहिँ ठुलो ठुलो दुईजना रिम्पुचेहरू पनि बित्नुभयो लगायत सबै यो चाहिँ अब यो पेट्रोलको क्राइसिस सबै कुराले गर्दा हामीले यसपालि पैदल र्याली गरेर एउटा शान्तिपूर्ण ढङ्गबाट चाहिँ लोसारको चाहिँ एउटा परिचय दिउँ भन्ने उद्देश्यको साथ यसपालि हामीले शान्तिपूर्ण र्याली आयोजना गरेका।
ट्याङबुचे रिम्बुचे, जेटुल रिम्बुचे र तलोका टुल्कु रिम्बुचेको उपस्थितिमा लप्सो कार्यक्रम सम्पन्न भयो। लामा तान्त्रिक नृत्य, छाम, साङ्गी नाच र विभिन्न सांस्कृतिक कार्यक्रम गरी लप्सो पूजाको आयोजना गरेको थियो।
र यहाँहरूले राम्रो सहयोग, यहाँहरूको सहयोग बापत नै हामीले यो काम गर्न सकेका हौँ। अब आयस्वरको उसमा चाहिँ अब उहिलेदेखि नै अब यो घर घरमा गएर चाहिँ लप्सुको डल्वा उठाएर चाहिँ गर्ने चाहिँ चलन छ। त्यही अनुरूप हामीले पनि त्यसै गरी घर घरमा गएर सबैको घरमा घुमेर उहाँहरूले गच्छे अनुसार जे जति दिनुहुन्छ त्यही अनुसार चाहिँ हामीले ल्याएर अब छ लामा फेप्सी गरेर पूजा, अनि यता अब चाहिँ यहाँ डेसिल खाप्से अब हरेक अब हामीले चाहिँ सक्दो पहिलेदेखि गर्दै आएको काममा चाहिँ हामीले निरन्तरता दिएका छौँ। अब खासै यसपालि अब यो विभिन्न हाम्रो देशको समस्या, देशको चाहिँ अब यो विभिन्न हाम्रो लामा गुरुहरू चाहिँ स्वर्ग भएको चाहिँ अवस्थाले हो कि न के हो, यसपालि अलिकति मन्दा देख्छौँ। पहिला त यो शेर्पा गुम्बाभित्र हामी खुट्टा टेक्ने ठाउँ पनि देखेका थिएनौँ, हामी पनि यहाँ बस्न एकदम मुस्किल भएको थियो। तर अहिले यो अवस्थामा अलिकति मान्छे अलिकति कम भएको महसुस गरेको छु मैले। अब यो यिनै यावत कारणहरू हुनसक्छ होला।
कार्यक्रममा शेर्पा समुदायबाट एसएलसी परीक्षामा उत्कृष्ट नतिजा ल्याउने छात्र छात्रालाई पासाङलोमो विद्या पुरस्कारद्वारा सम्मान गरिएको थियो। त्यसैगरी भूकम्पबाट क्षति भएको शेर्पा गुम्बाको मर्मतका लागि आर्थिक सहयोग गर्ने सङ्घ संस्था र व्यक्तिलाई पनि सम्मान गरे।
यसपालिको लोसार हामीले के हिसाबले लियो भने अब विश्वमा शान्ति होस् भनेर विभिन्न कार्यक्रम पूजाको हिसाबले चाहिँ हामीले लोसार मनाउन गइरहेको छु। तर त्यसमा के भयो भने हाम्रो भूकम्पको कारणले गर्दाखेरि र यहाँ धेरै धर्मगुरुहरू चाहिँ अब बितेको हुनाले चाहिँ हामीले परम्परा गरेर चाहिँ संरक्षण गर्नु खोजेको हो। वास्तवमा यसलाई मनोरञ्जन भन्दा भन्दा पनि हाम्रो परम्परा संरक्षण गर्ने र हाम्रो हिमाली भेग र तराई भेग अथवा सम्पूर्ण हिमाली क्षेत्र र स्वदेश विदेशमा बस्नु भएको सम्पूर्ण शेर्पा जातिहरूले चाहिँ यो लप्सु चाहिँ मनाउन गइरहेको छु र त्यसमा पनि म समावेश भएर आज यो सन अफ the Himalaya विश्व एउटा मुभीको चाहिँ अब एक्टर भएर यहाँ आउनु पाउँदा मलाई बडा खुसी लागेको छु र तपाईँको एबी न्युज टेलिभिजनमा पनि दुई शब्द बोल्नु पाउँदा म आज खुसी भइरहेको छु। धन्यवाद।
भूकम्पबाट धेरै मानिसहरूको मृत्यु भएको र प्रख्यात बौद्ध धर्म गुरुहरूको पनि मृत्यु भएको कारण यो वर्षको लोसारलाई निरन्तरता दिने काम मात्र भएको आयोजकहरू बताउँछन्। दर्शकबिन, हिमाली आदिवासीहरूको साझा सवाल र मुद्दासँग निकट व्यक्तिहरूलाई हामीले हिमाल विशेषको कुराकानी विशेषमा स्थान दिँदै आएका छौँ। त आजको कुराकानी विशेषमा हुनुहुन्छ खेम्पो फुन्छोक दोर्जे। उहाँ बौद्ध धर्मगुरु हुनुहुन्छ र आजको कुराकानी विशेषमा हामी विशेष गरी अवतार पुनर्जन्मको बारेमा छलफल गर्नेछौँ र हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यसलाई।
तपाईँलाई पनि नमस्ते।
बौद्ध धर्ममा एउटा पुनर्जन्म लिने, अवतार लिने, टुल्कु भन्ने एउटा हामी विश्वास गर्छौँ।
हजुर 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 हजुर
थोरै मलाई अलिकति पृष्ठभूमि बताइदिनुहोस् न, यो पुनर्जन्म र टुल्कुको थोरै इतिहास, पृष्ठभूमि कहाँबाट सुरु भयो र हामी कसरी मान्छौँ यसलाई?
हजुर। टुल्कु, टुल्कु भनेको शब्द चाहिँ हाम्रो भाषामा टुल्कु भनेको रिइन्कार्नेसन, अवतार हो। यसको बिगिनिङ, सुरुवात कहाँबाट भयो भने तपाईँको यो आजदेखि 903 वर्ष भयो। सर्वप्रथम फर्स्ट कर्मपा दुसुम खेम्पा, उहाँ चाहिँ हाम्रो त्यो वेस्टर्न क्यालेन्डर अनुसार 1110, बिगिनिङ अफ 12th century, अब यो इसाई सम्बतमा हो भने 1110मा सर्वप्रथम कर्मपा दुसुम खेम्पा उहाँ चाहिँ जन्म लिनुभएको थियो। त्यहाँदेखि सुरुवात भएर हाम्रो अहिले हिमालय क्षेत्र, अब यो हिमालय क्षेत्र मात्र होइन, अहिले यो मङ्गोलतिर, पार्ट अफ त्यो चाइनातिर, त्यहाँ पनि यो चलन छ टुल्कु।
हजुर, नेपालमा चाहिँ विशेष गरी महायानमा।
हजुर हजुर, यो महायानमा, विशेष गरी महायान र वज्रयानमा अहिले यो हिमालय क्षेत्रमा लद्दाख, नेपाल, सिक्किम, भुटान, अरुणाचल प्रदेश, यो सबै ठाउँमा टुल्कुको चलन भएको चाहिँ तपाईँको धेरै वर्ष भइसक्यो।
हजुर,
विशेष गरी अहिले हाम्रो सिक्किम, भुटान, नेपालमा हो भने यसको चलन चाहिँ लास्ट 600 इयर्समा धेरै भएको छ। भुटान राजा भयो, सिक्किमको राजा भयो, ऐतिहासिक त्यो सबै अवतार टुल्कु भनेर रिकग्नाइज, पहिचान दिनुभएको छ। हजुर, त्यसमा दुई थरी हुन्छ टुल्कुमा। हजुर, एउटा चाहिँ टुल्कुमा चाहिँ हामीले अब यो सर्वश्रेष्ठ गुरु कर्मपा जस्तो भने उहाँले चाहिँ त्यो कर्मपाले उहाँले स्वर्गवास, स्वर्ग हुनुभन्दा अगाडि नै भविष्यवाणी चिठी पत्र लेखेर छोडेर जानुहुन्छ।
जस्तै मेरो पूर्व अर्को जन्म चाहिँ यो ठाउँमा
हजुर, अर्को कहाँ जन्मिन्छ भनेर त्यो लेखेर छोडेर जानुहुन्छ। अहिले यो 16 कर्मपाले छोडेको थियो त्यो चिठी, अहिले हाम्रो यहाँ त्यो चिठीको फोटोकपी पनि आउँछ क्या। हजुर, यही हो फोटोकपी। यो 16ले यो उहाँले छोडेर जानुभएको थियो, यो अनुसार 17 भेटाएको। यसमा के छ भने आमाको नाम, बाको नाम, त्यो बच्चा चाहिँ कुन सालमा जन्मिन्छ लो पनि लेखेर राखेको हुँदो रहेछ।
भनेपछि त्यो ठ्याक्कै मिल्न गयो
त्यो छिल मिल्नु पर्यो, आमा र बा मिल्नु पर्यो, बच्चाको जन्मको त्यो लो वर्ग के हो त्यो पनि लेखेको हुँदो रहेछ। हजुर, ठाउँ, त्यो ठाउँ पनि थाहा पाउँदो रहेछ।
ठाउँ।
हजुर, त्यसरी त्यो अनुसार एउटा गर्नुहुन्छ। अरू जस्तो अहिले यो हाम्रो यो हालचालको टुल्कु होस्, उहाँहरूलाई चाहिँ एउटा ठुलो अवतारी गुरुले हाम्रो चाहिँ एउटा त्यो मोह भन्छ हजुर, भविष्यवाणी भनौँ कि मोह भनेपछि ज्योतिष जस्तो ज्योतिष। अन्त एउटा फेरि त्यो बच्चाको उसकै एउटा सानो जन्मिँदा कसै बच्चाले फेरि उसको पहिलाको जन्म कहाँ थियो बताउने पनि बताउँछ क्या, तपाईँको बताउँछ। फेरि गुरुहरूले त्यसको चिनो के छ, साइन के हुँदो रहेछ, त्यो धेरै हेरेर बुझेर त्यसको स्टडी गर्छ हजुर। स्टडी गरेर त्यसलाई रिकगनाइज पहिचान दिन्छ। त्यो दुई थरीको छ हजुर। एउटा चाहिँ कर्मपा जस्तो पहिलाको अवतारले भविष्यको लागि चिठी छोडेर जानु सक्ने उहाँको त्यस्तो सम्पूर्ण ज्ञान प्राप्त गरेको ठुलो अन्तर्यामी पनि छ। उहाँले फेरि उहाँ कर्मापाले अरू टुल्कोको लागि चिठी दिने चाहिँ त्यो चलन चाहिँ ठुलो हो, त्यो चाहिँ धेरै छ हजुर। धेरै जस्तो ठुलो अवतारीले उहाँले एउटा चिठी लेखेर दिनुहुन्छ। त्यो चिठीमा चाहिँ सबै त्यो अवतारीको आमा बाउको नाम, ठाउँ, ठेगानाहरू भनौँ, वर्षहरू लेखेको हुन्छ। त्यो अनुसार हामीले खोजी गरेर भेटाउने पनि छ हजुर। एउटा चाहिँ गुरुहरूले हजुर, गुरुहरूले सपनामा त्यो बच्चाले उसको पहिलाको पुनर्जन्मको कथा फेरि जान पहिचान गर्ने, उसको सामान वस्तुहरू चिन्ने, त्यो दुई थरीको छ हजुर।
त्यो एउटा बालक एक ठाउँमा जन्मेको हुन्छ, उसले चाहिँ मेरो घर यहाँ हो, म यस्तो, मेरो गुम्बा यस्तो छ भन्ने खालको कुरा हुन्छ।
हजुर हजुर हजुर, त्यो कुरा हुन्छ हजुर।
त्यो बिस्तारै समाजमा फैलिँदै जान्छ र त्यो सम्बन्धित गुम्बासम्म पुग्छ त्यो कुरा।
सम्बन्धित गुम्बासम्म पुग्छ। अनि ठुलो गुरुहरूले त्यो बालकलाई हेरेर त्यो पहिलाको सामान र अरू त्यो उहाँको सामान पनि हुन्छ, अर्को सामान सँगै राखेर चिनाउँछ क्या, कसरी चिन्दा रहेछ हेर्छ हजुर।
एउटा ठुलो धर्मगुरुको अवतार भए रे एउटा बालक त्यो बिस्तारै बढ्दै जाने हो।
हजुर
त्यसमा उहाँहरूको जस्तै पहिला धर्मगुरुमा हुने गुण र पछिल्लो जन्मिने बालकमा हुने गुण अनि त्यसको चाहिँ आनी बानीहरू, उसको चलनहरू, उसले गर्ने बानीहरू पछि गएर ठ्याक्कै मिल्न जान्छ।
हजुर, त्यो मिल्छ, धेरै जस्तोमा मिल्छ, कोही कोही फेरि नमिल्नु पनि सकिन्छ। किन तपाईँको यस्तो हुँदो रहेछ नि, तपाईँ त्यो उसको अब आत्मा भनौँ न, खास त बुद्धिस्टले आत्मा त भन्दैन, तर त्यो वर्ड युज गर्नु पऱ्यो हजुर।
हजुर, सबैले बुझ्ने हिसाबले।
खास त्यो हजुर हजुर आत्मा भन्छ हामी। अब त्यसमा स्पिरिट, उहाँको माइन्ड भनौँ न, त्यो चित्त त्यही हो भन्छ। तर कोही फेरि जन्म लिएर उसको अलिकति फरक पनि पाउन सकिन्छ, डिफ्रेन्सेस, किनभने त्यो फ्याक्टर धेरै हुन्छ क्या तपाईँ, आत्मा मात्रै होइन, यो जीवनको बायोलोजिकल फ्याक्टर पनि हुन्छ, एन्भाइरोमेन्ट फ्याक्टर पनि हुन्छ, तर उसको विशेष गुण चाहिँ हुन्छ हजुर। गुरुको विशेष गुण हुन्छ। धेरै जस्तो गुरुहरूले चाहिँ उहाँहरूले अब त्यो पुस्तक पढ्दा, धर्म ज्ञान सिक्दा चाँडै सिक्नु सक्ने, फेरि माया करुणा जस्तो धर्मप्रति फेरि आस्था ठुलो हुन सक्ने, त्यो चाहिँ पाइन्छ हजुर। त्यो सामान्य बालकभन्दा अलिक फरक पाउँछ।
हजुर, यो हाम्रो बौद्ध ग्रन्थमा चाहिँ के लेखेको छ यो पुनर्जन्मको बारेमा?
ए हाम्रो त्यो महायान, अब तपाईँको थेरावादा महायान वज्रयान छ, वज्रयान र महायानको सिद्धान्त फिलोसफी एउटै हो। अब त्यसमा के छ भने हाम्रो महायानको फिलोसफीमा हजुर, जब बोधिसत्व कसैले बोधिसत्वको बाओस भनौँ तपस्या लियो भने हजुर, लिएर उसले तपस्या लिएर उसले के लिन्छ भने तीन थरीको बोधिसत्व लिन्छ हजुर। एउटा चाहिँ तपाईँको हामीले बोधिसत्व लिँदाखेरि एउटा चाहिँ तपाईँको सेलर क्याप्टन, सेलर सिपको क्याप्टन जस्तो लिने, एउटा चाहिँ तपाईँको त्यो गोठालो जस्तो लिने, एउटा चाहिँ राजा जस्तो लिने भनेर एउटा ग्रन्थमा छ। राजा जस्तो लिनेले चाहिँ म पहिला बुद्धत्व प्राप्त गर्छु, अन्त सम्पूर्ण प्राणीलाई म ज्ञान र बुद्धत्व प्राप्त गर्ने मार्गदर्शन देखाउँछु भन्ने एउटा लिने हुन्छ। एउटा चाहिँ सेलर क्याप्टनले उसँगै सेलिङ गर्छन्, यो संसारको दुःख ओसन समुद्र चाहिँ दुःखको समुद्रलाई पार गर्ने त्यो तपस्या लिएर गएको चाहिँ क्याप्टन जस्तो हुन्छ। अब हाम्रो यो अवलोकितेश्वर चेनरेजिग उहाँले चाहिँ के लिनुभएको छ भने उहाँले चाहिँ गोठालो जस्तो लिनुभएको छ। सम्पूर्ण प्राणीलाई म मुक्ति दिलाएर मात्रै अन्तिममा म बस्छु, गोठालो त लास्टमा बस्नुपर्छ नि त, अन्तिममा बस्छ नि। त्यो तीन थरीको हुन्छ। जब यो तीन थरीको बोधिसत्वले हामीले तपस्या यो लिएर त त्यो लियो भने तपाईँको फेरि त्यो लिएर त्यो बोधिसत्वको एउटा उहाँको करुणाले गर्दा फेरि जन्म लिन्छ। त्यो मानव कल्याणको लागि जन्म लिएको हो भन्छ हजुर। त्यसले गर्दा अवतार लिएको।
यसको चाहिँ कुनै एउटा समय अवधि हुन्छ कि यो जहिले पनि हुनसक्छ? जस्तै 5 वर्ष, अहिले हाम्रो पेन्डो रिम्पोछेको 5 वर्षपछि उहाँको अवतार आउनुभयो, कसैको 2 वर्षमा आउँछ, कसैको 1 वर्षमा हुन्छ, के हुन्छ यसमा चाहिँ?
हजुर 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 हजुर। यसमा हजुर त्यो यसमा समय अवधि हुँदैन, there is no time, no fix time हजुर। किनभने यो अब इतिहास यो कर्मापा हो भने अहिले 17 अवतार भयो, उहाँले सुरुवात गरेको यो। अब यो 1110देखि सुरु गरेर 3 years ago we celebrated 900 years। अहिलेसम्म 17 अवतार तपाईँको, अन्त एउटाले पनि फेल भएको छैन अहिलेसम्म। Each one has been greater knowledge, wisdom master होइन, गुरु यति साह्रो एकभन्दा एक एउटा सर्वश्रेष्ठ उहाँको गुरु भएको छ क्या। त्यसो गर्दा उहाँहरू त्यस्तो हुँदैछ। उहाँको पनि कोही फर्स्ट कर्मापा सेकेन्ड कर्मापा 1 वर्षमा जन्म लिएको रहेछ इतिहासमा पढ्दाखेरि, कोही 3 वर्षमा लागेको रहेछ। त्यो चाहिँ एक हजुर हुँदैन रहेछ हजुर, त्यो चाहिँ नहुँदो रहेछ,
ठ्याक्कै टाइम ड्युरेसन चाहिँ हुँदैन भनेपछि यसको लोकेसन पनि एउटा फिक्स हुँदैन।
हुँदैन हजुर। लोकेसन पनि फिक्स हुँदैन। अहिले त तपाईँको अब यो बोधिसत्व त अब कुनै ठाउँमा जन्मिन सक्छ हजुर त्यो। तर हामीले धेरै जस्तोले चाहिँ हाम्रो अब त्यो हिमालयन क्षेत्रमै भएको हजुर
क्षेत्र जहाँ अलिक पवित्र छ, जहाँतिर चाहिँ बुद्ध धर्मको अलिकति धेरै एउटा भेयुल जस्तो टाइपमा, हिडन साइट जस्तोमा।
हजुर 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 हजुर। अब यो हो हजुर, मेरो आफ्नै ओपिनियन, मेरो सोचमा चाहिँ त्यही होला, एउटा प्राणी होस् सबै होस्, अलिकति आफूले थाहा पाएकै ठाउँमै सजिलो होला कि भनेर जन्मेको जस्तो लाग्छ हजुर।
हजुर, अब एउटा बच्चा जन्मन्छ र ऊ त्यो बच्चासँग कुनै गुण छ फलानाको अवतारी भनेर चाहिँ प्रुफ हामी कसरी गर्छौँ, कि कसरी गर्ने चलन छ?
हजुर हजुर। त्यसमा दुई थरीको छ हजुर। एउटा चाहिँ त्यो अघि मैले भने जस्तै हाम्रो ठुलो कर्मपा पनि उहाँले चाहिँ लेखेर उहाँले दिनुहुन्छ, पहिल्यै पहिल्यै गुरुलाई एप्रोच गर्छ हामीले।
त्यो लेखेर जाने त त्यो त हजुर,
एउटा यो हाम्रो ठुलो हाम्रो गुम्बामा हो भने कोही कसै गुम्बाको गुरु बित्नुभयो, स्वर्गवास भयो, अनि त्यो हामीले 2-3 वर्षपछि उहाँलाई रिक्वेस्ट गर्छ। तर उहाँले पनि यसरी लु भनेर लेख्दैन हजुर। उहाँले पनि यस्तो हुँदो रहेछ, बिहान बेलुका पूजा कोही समयमा अचानक आउँदो रहेछ क्या, उहाँले बोलिहाल्नुहुन्छ पहिला हो भने उसको सेक्रेटरी लेखिहाल्थ्यो, उहाँले बोल्नु हजुर समय उहाँले ध्यान गर्नु नसक्दो रहेछ, आउँदो रहेछ क्या त उहाँलाई, अन्त आइहाल्दाखेरि भनिहाल्नुहुन्छ उहाँले
लेख्ने भनेको जहिले पाइले त्यही लेखेर एउटा टाइम हुन्छ होला, एउटा समय हुन्छ होला। हजुर, अब लेखेर राखेकोमा त समस्या भएन, त्यो जुन कुरा लेखिएको छ त्यही अनुसार खोज्दै जाँदा त पक्कै फेला पर्ला, त्यो नाम मिलेपछि ट्याली गरेर हेरेपछि होइन।
हजुर। अर्को हजुर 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 हजुर।
अर्को टाइपको चाहिँ कसरी प्रमाणित गर्ने?
अर्को टाइपको चाहिँ त्यो अघि हजुरलाई मैले हजुर हामी अघि डिस्कस पनि भयो, हजुरले भन्नुभयो त्यो जस्तै त्यो कसै गुरुहरूको सपनामा पनि आउने, फेरि हामीले कसैले चाहिँ तपाईँ म भन्छ, म चाहिँ हजुरलाई थाहा हुनुहुन्छ इङ्ग्लिसमा डेफिनेसन, हामीले पनि के भन्यौँ एउटा भविष्यवाणी पनि होइन, एउटा के भनौँ त्यो हाम्रो एउटा हजुर ज्योतिषको अनुसार पनि त्यो ज्योतिष अनुसार त्यो हेरेर बुझेर त्यो ध्यान गरेर अन्त फेरि उहाँको पहिलाको वस्तु सामानहरूलाई ल्याएर अनि त्यो सबै गुणहरू मिलाएर अन्त उहाँलाई चाहिँ हामीले ठिन्देन भन्छ, एन्थ्रोनमेन्ट गर्नु पर्यो, रिकग्निसन दिनु पर्यो हजुर।
भविष्यवाणी त। हजुर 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 हजुर, गतिआरोहण ए रिकग्निसन। हजुर,
अन्त उहाँलाई अब गदियार गर्नु पर्यो।
भनेपछि एउटा ठुल्ठुलो जुन चाहिँ धर्मगुरुहरूले नै त्यहाँ 3-4 जना धर्मगुरुहरू बस्नु भएर प्रुभ गर्ने होला होइन?
हजुर हजुर। अब ठुलो गुरुले अहिले हो भने अब निङमा पाएको हो भने अहिले हाम्रो ठुलो गुरु को छ, उहाँलाई हामीले बिन्ती गर्ने हो, उहाँले चाहिँ रिकग्नाइज पहिचान दिनुभयो भने त्यही अनुसार सर्टिफिकेट त्यो लिएर गर्ने पनि छ।
अनि त्यो बालकको लालन पोषण अनि संरक्षण सबै त्यही सम्बन्धित गुम्बाबाट हुन्छ।
हो त्यो हजुर गुम्बाबाट हुन्छ हजुर। त्यहाँदेखि आमा बाउले चाहिँ गुम्बालाई दिनु के भनौँ चढाएको भनौँ कि उहाँको जीवन नै अब संसार त्यागेर अब गुम्बामा बस्ने सम्पूर्ण ज्ञान गुम्बाले चाहिँ दिनु पर्यो उहाँलाई त्यो।
हामी कुराकानीको अन्तमा छौँ र कुनै पनि धर्ममा मान्छे एकपटक जन्मिसकेपछि मान्छेले दुःख पाउँछन्, मान्छेले सङ्घर्ष गर्नुपर्छ, मान्छेले धेरै ठाउँमा मान्छे ठोकिन्छन्, त्यसपछि मान्छेले अन्तिममा सोच्दो रहेछ यो जीवनबाट मुक्ति पाए, मोक्ष पाए, अर्कोचोटि यस्तो दुःख नपाए भन्ने चाहिँ खलको चाहिँ मान्छेमा एउटा आउँदो रहेछ।
हजुर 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 हजुर
तर हाम्रो धर्मगुरुहरू रिम्पुचेहरू त फेरि ध्यान बसेर फेरि पुनर्जन्म पाऊँ भनेर चाहिँ गर्नुहुन्छ नि।
हजुर हजुर। महायानको तीन थरीको बोधिसत्व हुन्छ, उहाँहरू बोधिसत्व हो। बोधिसत्वले के तपस्या लिनुहुन्छ भने सम्पूर्ण प्राणीलाई दुःखबाट छुटकारा दिने, सबैको कल्याण गर्छु, सबैलाई बुद्धत्व प्राप्त गर्ने मार्गदर्शन देखाउँछु। सम्पूर्ण प्राणीलाई जबसम्म मैले चाहिँ यो दुःखको संसारबाट छुटकारा दिन सक्दिनँ तबसम्म म फेरि जन्मिन्छु भने बोधिसत्वले चाहिँ तपस्या लिने हो हजुर, त्यो वचन दिएको हुन्छ उहाँहरूले।
भनेपछि सामान्य मानिसहरूले त्यस्तो गर्दैनन्।
हजुर सक्दैन, अब सक्छ, तब हजुरले लियो भने हुन्छ, मैले लियो भने बोधिसत्व चाहिँ बोधिसत्व तपस्या लिने हो, लियो भने त्यो हजुर फेरि त्यही बोधिसत्वले गर्दा करुणाले गर्दा फेरि जन्म लिने हो हजुर। जब यो संसारमा दुःख चाहिँ नष्ट हुँदैन तबसम्म उहाँहरूको जन्म reincarnation will be always coming back again to liberate all the beings हजुर, त्यसको लागि।
हस्, कुराकानी र समयको लागि यहाँलाई धन्यवाद।
Thank you, thank you for everyone, धन्यवाद।
दर्शकबिन, हामीले आजको हिमाल विशेषको कुराकानी विशेषमा विशेष गरी टुल्कु हुनु अर्थात् अवतार लिनु, पुनः जन्म लिनु विषयमा कुराकानी गऱ्यौँ। त अर्को साता यही समयमा कार्यक्रम लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार, छुसे टेस्टेलेक।